जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर ग्रहणको बारेमा बताउनेछु। चन्द्र ग्रहणको बारेमा हजुरहरूलाई कहिले परेको छ, यस दिन कस्तो ग्रहण पर्न गएको छ र यस दिन ग्रहण पर्नाले कुन कुन राशिहरूलाई चाहिँ अशुभ रहनेवाला छ र कुन कुन राशिहरूलाई विशेष लाभ रहनेछ, यसको बारेमा बताउनेछु। यो एकदम ठुलो ग्रहण छ, सानोतिनो होइन कि ठुलो ग्रहण छ। पूर्ण चन्द्रमालाई चाहिँ ढाकिरहेको छ राहुले, होइन। यस्तो ग्रहणले चाहिँ हजुरको हाम्रो जीवनमा कस्तो असर पार्न जान्छ, के के गर्नुपर्ने हुन्छ, यस दिन के खानुपर्छ, के खानु हुँदैन, होइन, कति बजेदेखि सुतक परिरहेको छ, विभिन्न कुराहरू चाहिँ हुने गर्दछन्। आज म हजुरहरूलाई ती कुराहरू चाहिँ सम्पूर्ण कुराहरू बताउने छु। यो भिडियो अलिकति लामो हुन सक्छ, तर अनिवार्य रूपमा चाहिँ हेरेर सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुनै कुराहरू बुझ्नुहुन्न भने हजुरले कमेन्ट गर्न सक्नुहुनेछ र कुनै कुराहरू हजुरलाई सोध्नु छ भने अथवा चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको स्क्रिनको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यस दिनको ग्रहणले हाम्रो जीवनमा कस्तो असर पार्न जान्छ त, हाम्रो जीवनमा कस्तो असर पार्छ त यस दिनको ग्रहणले भन्ने कुरा हजुरहरूलाई बताउनेछु। ग्रहण पर्न गएका छन् भाद्र शुक्ल पक्ष 22 गते, भदौको 22 गते आइतबार दिन परेका छन्। यस दिन पूर्णिमा तिथि रहेका छन्। चन्द्रमाले पूर्ण भएको दिन चाहिँ ग्रहण पर्न गएका छन्, होइन। चन्द्रदेव अथवा चाहिँ चन्द्रदेव अलिक पीडित अवस्थामा पनि यस दिन मानिनुहुन्छ। चन्द्र ग्रह खराब भएको अवस्थामा हजुरको धेरै राशिहरूलाई चाहिँ खराब हुनेछ भनेर पनि बताउँछ। यस दिन ग्रहण परेको छ हजुरको। यस दिनको ग्रहणले हजुरको जीवनमा धेरै कुराहरूमा चाहिँ असर गर्न सक्छ। त्यसैले हामीले यस दिन विशेष रूपमा चाहिँ ध्यान उपासनाहरू चाहिँ गर्नुपर्ने हुन्छ। हामीले धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यस दिन गर्ने कुरा नगर्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। ग्रहण परेका छन् भदौ 22 गते, आइतबार पनि परेको छ। 22 गते पूर्णिमा तिथि परेका छन्। यस दिन ग्रहणहरू धेरै प्रकारका हुन्छन्। कोही ग्रहणहरू चाहिँ सामान्य किसिम देखिने खालका हुन्छन्, कोही ग्रहणहरू थोरै मात्र 1 घन्टाको लागि मात्र आएका हुन्छन्, कुनै ग्रहणहरू चाहिँ हजुरको चाहिँ 2 घन्टा। यो ग्रहण भनेको चाहिँ हजुरको पूर्ण रूपले पुरा ग्रहणको लागि रहेको छ। भनेको यति जुन चन्द्रमाको गति छ त्यो गतिलाई पूर्ण रूपले ढाकिरहेको छ। यस्तो 3.5 घन्टा लगभग लगभग ग्रहणको समय छ। यो 3.5 घन्टासम्म हजुरहरूले के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ विशेष रूपले जान्नुपर्ने हुन्छ। यस दिनको ग्रहण विशेष रूपले ग्रहणको दिन भदौ 22 गते सुतकको समय। सुतक भनेको कस्तो हुन्छ भने कुनै ग्रहण लाग्नुभन्दा अगाडिदेखि नै सुतक लागिरहेको हुन्छ, हैन। सुतक लागेदेखिबाट हजुरले खानेकुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अथवा हजुरहरूले चाहिँ शास्त्रले के बताउनुहुन्छ भने चाहिँ जब सुतक लाग्छ त्यो सुतक लाग्ने समयमा चाहिँ हजुरले यदि खाना खानुभयो या चाहिँ कुनै मैथुन आदि क्रिया गर्नुभयो, हैन, विशेष कुनै लाभ हुने कामहरू गर्नुभयो, आफ्ना कामहरू हुन्छन् तिनी दीर्घकालीन कुनै पनि कार्यहरू गर्नुभयो भने त्यसमा समस्याहरू चाहिँ आउँछ भन्छ। त्यसैले गर्दा धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो समयमा सुत्नु हुँदैन, हैन। यदि हजुरले यो समयमा सुत्नुभयो भने चाहिँ निन्द्रायम जायते व्याधि, अथवा चाहिँ यो समयमा यदि हजुरले चाहिँ सुत्नुभयो भने चाहिँ रोगको उत्पत्ति हुन्छ सुतक लागिसकेको समयमा। त्यसैले गर्दा धेरै कुराहरू हुन्छन्, हैन। हामीले चाहिँ सुतक लागिसकेपछि हजुरको स्पर्शको समय भनेको चाहिँ हजुरको ग्रहणले छोएको समय, त्यो समयमा झन् हजुर सुत्न हुँदैन। यदि हजुर बिरामी हुनुहुन्छ, सिकिस्त बिरामी हुनुहुन्छ, गर्भवती महिलाहरू हुनुहुन्छ, त्यस्तो समय बच्चाहरू छन् भने हजुरको सन्तानहरू छन्, उनीहरूलाई सुतक अथवा चाहिँ यो समयको दोष लाग्दैन। तर हजुरहरू एकदम राम्रो अवस्थामा हुनुहुन्छ, कुनै त्यस्तो समस्याहरू छैन भने चाहिँ हजुरको जीवनमा यसको असर अनिवार्य रूपमा चाहिँ पर्न जान्छ। यो ठुलो ग्रहण छ, भयङ्कर ग्रहण छ, अहिलेसम्मको सबैभन्दा ठुलो ग्रहण भन्दा पनि हुन्छ। हजुरले यस समयमा हामीले धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै के भयो, 1 बजेर 11 मिनटदेखि हजुरको सुतकको समय सुरु हुन्छ। सुतकको समय भएपछि खाना खानु भएन हैन, खाना ठ्याक्कै बन्द हुनु पर्यो। हजुरको 1 गते 1 बजेभन्दा अगाडि नै हजुरले चाहिँ खाना खाइसक्नु पर्ने हुन्छ। अथवा भनिहाले अब यसमा बच्चाहरूलाई दोष छैन, गर्भवती महिलाहरूलाई दोष छैन, जो बिरामी हुनुहुन्छ उहाँहरूलाई दोष छैन हैन। उहाँहरूले चाहिँ यो समयमा खान सक्नुहुन्छ र हजुर पूर्ण रूपले ठिकठाक हुनुहुन्छ भने चाहिँ यो समयमा चाहिँ हजुरले चाहिँ खाना खानु भएन, कुनै पनि कार्यहरू सुत्नु भएन, कुनै पनि कार्यहरू गर्नु भएन। यति 1 बजेर 11 मिनटदेखि यो दिउँसोको 1 बजेबाट 11 मिनटदेखि एउटा सुरु भएको दिउँसोको समय हजुरको रात्रिको स्पर्श समयले ग्रहणले आक्रमण गर्ने भनेको चाहिँ 10 बजेर 11 मिनटदेखि सुतक अथवा चाहिँ ग्रहण स्टार्ट हुन्छ। रातिको 10 बजेर 11 मिनटदेखि ग्रहण सुरु हुन्छ। हजुरको यसबाट सुरु भएको पूर्ण रूपले हजुरको 3 घन्टा 30 मिनटसम्म चाहिँ हजुरको चाहिँ पूर्ण ग्रहण छ। अब स्पर्शको समय रहेको छ बा 10 बजेर 11 मिनट हैन। हजुरले अब मध्य एउटा स्पर्श हुन्छ, एउटा मध्य हुन्छ, एउटा मोक्ष हुन्छ, तीनवटा अवस्था हुन्छन् ग्रहणको। तीनवटा अवस्था मध्ये स्टार्टको ग्रहण चाहिँ हजुरको चाहिँ 22 बजेर 11 मिनट छ, मध्य छ हजुरको चाहिँ 22 भनेको 11 बजेर 10 बजेर 11 मिनटसम्म, अनि मध्य अवस्था छ 11 बजेर हजुरको 56 मिनटमा चाहिँ मध्य अवस्था चाहिँ रहेको छ। र मोक्ष भनेको चाहिँ ग्रहणले छोड्ने समय भनेको चाहिँ 1 बजेर 41 मिनटमा चाहिँ हजुरलाई ग्रहणले चाहिँ छोड्नेछन् अथवा चाहिँ मोक्ष हुनेछ। अब स्पर्शमा के हुन्छ भने हजुर अब स्पर्शको समयमा सकेसम्म गङ्गा स्नान गर्नुपर्ने हुन्छ। स्पर्शको समयमा गङ्गा स्नान गर्नुपर्ने हुन्छ, कुनै खोलाको तटमा गएर या चाहिँ गङ्गाको किनारमा गएर चाहिँ हजुरहरू बस्नुपर्ने हुन्छ। स्पर्शको समयमा एकचोटि स्नान गर्नुपर्ने हुन्छ हैन। अनि दोस्रो कुरा हुन्छ मोक्ष मध्यको अवस्थामा पनि हजुरले चाहिँ स्नान आदि कर्महरू चाहिँ गर्नुपर्ने हुन्छ। र मोक्षको समय आउँछ, मोक्षको अर्थात् ग्रहणले छोड्ने समय, यसमा त अनिवार्य रूपमा चाहिँ हजुरले स्नान गर्नुपर्ने हुन्छ अथवा चाहिँ नुहाउनु पर्ने हुन्छ। खोला नाला सम्भव छैन भने घरमा भए पनि हजुरले चाहिँ नुहाउनु पर्ने हुन्छ। अब नुहाउँदाखेरि जौ तिल कुशहरू चाहिँ राखेर जो हजुरले चाहिँ नुहाउनु पर्ने हुन्छ। अब यसमा के आउँछ भने जब ग्रहणले आक्रमण गर्छ त छुन्छ त्यो समयभन्दा अगाडि चाहिँ हजुरको अन्नपात जति पनि घरमा रहेका अन्नहरूमा कुशका टुक्राहरू राखिदिनुहोस्। कुशको टुक्रा जस्तो जब ग्रहणहरू साइन्सले के भन्छ भने ग्रहणको समय भनेको चाहिँ किरणहरू, ग्रहणको जुन राहुको जुन किरण छ त्यो किरणले चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा नेगेटिभ एनर्जी, कसैको स्वास्थ्यमै समस्या पार्ने अवस्था आइदिन्छ हैन। त्यो अवस्था भएको हुनाले चाहिँ हामीले सकेसम्म हाम्रो शरीरमा कुशको टुक्रा आउनु पर्यो। हजुरको जुन अन्नपातहरू छन्, चामल दाल जति पनि अन्नहरू छन् हैन, त्यो अन्नमा लगेर चाहिँ हजुरले चाहिँ कुशका टुक्रा राखिदिनु पर्यो। यसले के हुन्छ भने त्यो ठाउँमा किरण पर्न जाँदैन। जब किरण पर्न गएन भने हजुरलाई त्यस्तो असर पर्दैन हैन। त्यसैले हामीले कुशको टुक्रा हजुरको अन्नपात इत्यादिमा अनिवार्य रूपमा चाहिँ राख्नु पर्यो। यो राख्नाले चाहिँ हजुरलाई असर जति पर्ने हो त्यो चाहिँ पर्न जाँदैन। हजुरले पनि आफ्नो शरीरमा सकेसम्म कुशको टुक्रा चाहिँ अनिवार्य रूपमा राख्नु होला। सकेसम्म शिरमा राख्दा अत्यन्त राम्रो हैन, डाइरेक्ट शिरबाट चाहिँ पर्ने गर्छ। यो समयमा ग्रहणको समय रहेको छ 10 बजेर 11 मिनटदेखि 1 बजेर 41 मिनटसम्म चाहिँ समय रहेको छ। यो समयमा कहीँ पनि नसुत्नुहोस्, कुनै पनि यो समयमा गर्ने भनेको चाहिँ ध्यान, भगवानको मन्त्र। हजुरले यो समय जो साधक हुनुहुन्छ साधकहरूको लागि सबैभन्दा श्रेष्ठ समय मानिन्छ। साधकहरूको लागि चाहिँ एकदम राम्रो समय हो। यो समयमा चाहिँ हजुरहरूले चाहिँ भगवानको मन्त्र जप गर्न सक्नुहुन्छ, कुनै मन्त्रलाई सिद्धि गर्न सक्नुहुन्छ। कुनै मन्त्र हजुरलाई चाहिँ सिद्धि गर्न इच्छा छ भने यो समयमा मन्त्र जप गरिसकेपछि हजुरको सिद्धि प्राप्त हुन्छ। या चाहिँ हजुरको चाहिँ कुनै कामहरू बनिरहेका छैनन् भने त्यो कुराहरू लेखिरहनु भयो भने पनि, त्यो समयसम्म लेखिरहनु भयो भने पनि हजुरको चाहिँ काम पूर्ण हुनेछन्। यस समयमा कसरी हामीले बुझ्नुपर्ने हुन्छ, जस्तै चन्द्रदेव हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ, चन्द्रमा एकदम कमजोर अवस्थामा हुनुहुन्छ। चन्द्रमा कमजोर हुनु भनेको हजुरको मन कमजोर हो हैन। त्यो भएको हुनाले भगवानलाई सम्झेर हे चन्द्रमा हजुरलाई कुनै पनि क्षति नहोस्, असर नहोस् भनेर उहाँको लागि चाहिँ भगवानको मन्त्रहरू चाहिँ जाप गर्नुहोस्। जुनसुकै चाहे हजुरले चाहिँ पञ्चाक्षरी जप्नुहोस्, ओम नमः शिवाय, या चाहिँ हजुरले अष्टाक्षरी जप्नुहोस् हैन, जुनसुकै मन्त्र पनि हजुरले चाहिँ जप्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय, जो साधकहरूले चाहिँ आफ्नो गायत्री मन्त्रहरू हुन्छ हैन, उहाँ त्यो जप्न सक्नुहुन्छ, जुनसुकै पनि जप्न सक्नुहुनेछ यो समयमा। तर जप्नु चाहिँ पर्यो हैन, जप्नु चाहिँ पर्यो। अब विभिन्न कुराहरू यो बुझ्नुभयो भने अब कुरा आउँछ कुन कुन राशिहरूलाई चाहिँ कस्तो कस्तो असर पर्न जान्छ त भन्ने कुरा चाहिँ हजुरलाई बताउने छु। जस्तै मेष राशि हुनेहरूको लागि चाहिँ शुभ फल रहेको छ, लाभको समय छ। यो समयमा यदि हजुरले चाहिँ मन लगाएर जपहरू गर्नुभयो भने चाहिँ हजुरलाई ग्रहणको केही समयपछि हजुरलाई विशेष लाभ मिल्ने देखिरहेको छ। वृषभ राशिहरू हुनेलाई सुखको समय रहेको छ। वृषभ राशि हुनेहरूको लागि पनि अत्यन्त राम्रो समय भन्नुपर्ने हुन्छ। मिथुन राशि हुनेहरूको लागि मान नाश छ, हजुरको चरित्रमाथि दाग लाग्न सक्ने या चाहिँ हजुरलाई जति सङ्घर्ष गर्नुभएको छ त्यो अनुसारको कर्महरू नमिल्ने त्यो पनि देखिरहेको छ। कर्कट राशि हुनेहरूको लागि कष्टम छ, शारीरिक पीडा हुन सक्छ, विशेष ख्याल गर्नुहोस् हैन। कष्ट भनिसकेपछि विशेष ख्याल गर्नुपर्ने हुन्छ, हजुरको जीवनमा कष्ट पीडाहरू आउन सक्छ। सिंह राशि हुनेहरूको लागि स्त्री पीडा या चाहिँ हजुरको पत्नीलाई पीडा हुन सक्छ, या चाहिँ हजुरको घरमा कोही दिदी बहिनी आमाहरू हुनुहुन्छ भने उहाँहरूलाई पीडा हुन सक्छ, स्त्री पीडा भनेर देखिरहेको छ सिंह राशि हुनेहरूलाई। कन्या राशि उनीहरू सौख्यम छ, एकदम राम्रो समय चलिरहेको छ कन्या राशि हुनेहरूको लागि। तुला राशि हुनेहरूको लागि चिन्ता छ, अलिकति चिन्ताको भय हुन सक्छ, विशेष ख्याल गर्नु पर्यो यो ग्रहणको समयमा। तुला राशिलाई चिन्ता छ भने वृश्चिक राशिलाई व्यथा छ, रोगले समाउन सक्छ, हजुरको ग्रहणको केही दिनपछि हजुरलाई शारीरिक पीडा हुन सक्छ यो समयमा। धनु राशि हुनेहरूको लागि श्री प्राप्ति छ, लक्ष्मीको प्राप्तिको समय रहेको छ हैन, धनको आगमन हुन सक्छ, बिजनेस व्यापारदेखि होस् या चाहिँ कुनै क्षेत्रबाट होस्, जो ग्रहणको केही दिनपछि हजुरको चाहिँ श्री प्राप्तिको योग देखिरहेको छ। मकर राशि हुनेहरूको लागि क्षतिको समय रहेको छ, कुनै चिजमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। कन्या र मकर राशि हुनेहरूको लागि क्षतिको समय रहेको छ। क्षति भनेको नाश, केही चिजको घाटा हुनु हैन। कुम्भ राशि हुनेहरूलाई घात छ, नराम्रो समय चलिरहेको छ। मीन राशि हुनेहरूको लागि चाहिँ खर्चको समय चलिरहेको छ, अनावश्यक रूपमा हजुरको खर्च हुन सक्छ या चाहिँ हजुरको ग्रहणको केही दिनपछि हजुर हस्पिटलाइज हुन सक्छ हैन। यस्तो अलिकति जसलाई पीडाहरू देखिरहेको छ उहाँहरूले विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो जीवनमा आइपरेका कस्तो हुन्छ नि हामीले चाहिँ फेस टु फेस देखिरहेको छ, एउटा सत्य घटना हो हैन। ग्रहणको समयमा हामी जब साधनामा थियौँ त्यो साधनामा बस्दाखेरि ग्रहणको जुन ग्रहणको समयमा जुन शास्त्रले बताएको हुन्छ जसलाई असाध्यै पीडा हुन त उसको त्यो मृत्यु हुने नै समय चलिरहेको थियो होला, तर त्यो मृत्यु हुने समयमै अथवा ग्रहणको समयमा लडेर चिप्लेर चाहिँ मृत्यु पनि भएको थियो। त्यसैले गर्दा आफ्नो सकेसम्म यो समयमा कुनै यात्राहरू नगर्नुहोस्, कुनै यात्राहरू गर्दै नगर्नुहोस्, जस्तै वैदेशिक यात्राहरू भयो होइन, यो समयमा नगर्दा विशेष राम्रो भयो। यो समयमा कुनै दीर्घकालीन अब रात्रिको समय चलिरहेको छ, दिउँसोको 1 बजेबाट सुतकको समय चलिरहेको छ होइन। अब शास्त्रले त के भन्छ भने ग्रहण लाग्नुभन्दा 3 दिन अगाडिबाटै हजुर चाहिँ विशेष रूपले केयरफुल हुनुपर्ने हुन्छ। ग्रहण सकेको 3 दिनपछि पनि विशेष केयरफुल हुनुपर्छ होइन। यो समयमा समग्रमा चाहिँ 7 दिनको समय भनेको चाहिँ हजुरको जीवनमा नेगेटिभ एनर्जी, शारीरिक पीडा, जसलाई अप्ठ्यारो अवस्था जुन बताइएको छ राशिबाट, शारीरिक पीडा, यस्ता कुराहरू चाहिँ बताउँछ। त्यसैले गर्दाखेरि विशेष रूपले ख्याल गरेर अगाडि बढ्नुहोला। यो समयमा जति सक्नुहुन्छ भगवानको आफ्नो मन्त्रहरू चाहिँ जाप गर्नुहोस्, ताकि हजुरको शरीरमा जुन पीडा छ त्यो पीडा चाहिँ हटेर जाओस् र साथसाथै हजुरको चन्द्रमादेव पनि खुसी हुनुहुन्छ। चन्द्रदेव खुसी भएपछि हजुरको जुन मानसिक रूपमा टेन्सन, डिप्रेसन होइन, यो समयमा हेर्नुहोस् धेरै व्यक्तिहरूलाई अब एक हप्ता अगाडिबाट डिप्रेसन, मानसिक तनावहरू हुनसक्छ। तनाव या चाहिँ ढल्ने बिरामी कि होइन, कोही हजुरको फ्यामिलीमा चाहिँ कोही चाहिँ सरिफाई हुन सक्ने चान्सहरू एकदम बढी हुन्छ, या चाहिँ ग्रहण सकेको 3-4 दिन पछि पनि यस्तो समय अथवा अवस्था आउन सक्छ। विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो समयलाई हजुरले चाहिँ चानैचुनै नलिनु होला। यो समय भनेको चाहिँ खराब हो, हजुरको सानो गल्तीले ठुलो परिणाम भोग्नुपर्ने हुन्छ। त्यसैले यो समयमा जति सक्नुहुन्छ त्यति हजुरले चाहिँ आराधना गर्ने कामहरू हुन्छ, होइन, आफूले गर्ने कुराहरू हुन्छ, ती सम्पूर्ण कार्यहरू चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले कुनै कुराहरू बुझ्नु भएको छैन भने पनि हजुरले कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। यो समयमा जुन जुन कुराहरू मैले बताएको छु त्यो पूर्ण रूपले चाहिँ हजुरहरूले गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।